आमा काटेको रहेछ।
उनीहरूले माग्न गऱ्यो भने पिटेको।
यहाँ काटेको हेर्नु त, तपाईँले देख्नुभयो?
गरेन भने चाहिँ यस्तो भन्छ।
हेर्नु त।
लेजी हुन्छ अनि मलाई भन्छ
खानुभयो तपाईँले? खानुभयो?
मैले भने मलाई केही फिलिङै आउँदैन तिनीहरूसँग त, मैले किन गर्छु, म गर्दैन भनेर त्यहाँबाट निस्किनलाई कपडा लगाउनु लाग्थेँ, तल एउटा सुरुवाल लगाउन लाग्थेँ बसेर त्यो चिया पिउँदै थियो सिसाको गिलासमा, सिसाको गिलासमा हालेर पछाडि।
अब त्यही नाम गरेर चाहिँ
ठिक छ, अब she feels that she is happier being called woman, then you should
Exactly.
Very important.
अब हामी प्रिया भनेर बोलाउँछौँ नि त।
प्रिया आजैदेखि आजदेखि यहाँ डक्टरले कति राम्रो क्वेसन सोध्यो, तिमीलाई केही इच्छा छ भने त्यही गर्ने त होइन।
सहिलो हुन्छ है।
अपरेसन गर्ने डक्टर यहाँ मुलुकको सबसे ठुलो डक्टर छ, उहाँले सबै बुझ्छ।
इन्डियन पनि
समस्या भयो भने भोलि उहाँले यो त चल्छ दिदी। अब आज यहाँ आएर कति राम्रो भयो। अनि हामीले मान्छे चिनाइदिने हो है। अब यहाँ आउने अभिज्ञा छ,
सबै 500 500 आइसक्यो।
TheYachannel.com.
तिनीहरूलाई भेटेको जिया तिनीहरू, तर विश्वास हुँदैन मलाई। अब त्यहाँ इन्डियातिर हान्छन् पिट्छन् नि त, त्यति विश्वास हुँदैन।
ए, यहाँ त त्यस्तो हुँदैन।
यहाँ चाहिँ त्यस्तो हुँदैन, नेपालमा चाहिँ त्यस्तो हुँदैन।
यहाँ पनि नहोला भन्ने छैन, तर हामीले चिनेको छ धेरै सर्कल ठुलो त हाम्रो। हो, आमा काटेको रहेछ। यहाँ काटेको हेर्नु तपाईँले देख्नुभयो?
लेजी हुन्छ अनि मलाई भन्छ।
खानुभयो तपाईँले? खानुभयो?
मैले भने मलाई केही फिलिङै आउँदैन तिनीहरूसँग त, मैले किन गर्छु, म गर्दैन भनेर त्यहाँबाट निस्किनलाई कपडा लगाउनु लाग्थेँ, तल एउटा सुरुवाल लगाउन लाग्थेँ बसेर त्यो चिया पिउँदै थियो सिसाको गिलासमा, सिसाको गिलासमा हालेर पछाडि।
काटेको।
जस्तो डाक्टर साहब, यो जुन उसलाई पूर्ण रूपमा केटी बनाउनको लागि चाहिँ
अब त्यसमा धेरै कुरा छ। उसको त मेरो विचारमा त्यो उनीहरूले अब मलाई थाहा छैन आएपछि उनीहरूले भजाइना चाहिँ।
हजुरले मेडिकल गर्नु न, सबै थाहा भइहाल्छ नि। हो, सिधा उ गरेर सिल दिएको छ, बस पिसाब गर्नु राखेर सिधा, अरू केही बनाएको छैन, केही सेप त्यस्तो मात्र, बस पिसाब गर्नलाई सानो।
छैन, सर्जनहरूले गर्छ। मलाई म गर्दिनँ यो अपरेसन, यो चाहिँ प्लास्टिक सर्जनहरूले गर्छ होइन। त्यो भजाइना तरिका चाहिँ एउटा चाहिँ हाम्रो सानो आन्द्राको टुक्रालाई घुमाएर तल ल्याएर बनाउन मिल्छ, अर्को चाहिँ त्यही छालाभित्र काटेर पनि बनाउन मिल्छ। अर्को चाहिँ उसको ब्रेस्टको समस्या हो होइन। अहिले ब्रेस्ट हर्मोनले गर्दा अलिकति मात्रै हुन्छ, उनीहरूले सिलिकन इम्प्लान्ट राखिदिन्छ। त्यो दुईवटा
सर्जरी गर्नुपर्छ।
सिलिकन, ए।
सिलिकन।
त्यो त यहाँ पनि गर्छ।
डाक्टरले नाम दिनु हाम्रो उसले
मैले एउटा आफूले पुरा मान्छे भए त मैले केही गर्ने, अब केटी नै बन्ने हो भने सबै चिजको सर्जरी हुनु पर्यो। मैले मोडलिङ गर्न सक्छु, गाना गाउन सक्छु, हर चिज गर्न सक्छु। मलाई मोडलिङको अफर आएको थियो मुम्बईदेखि त्यहाँ, यसैको कारणले त फेल भएको छैन होला। अनि पछि त्यहाँ मोडलहरू थिए नि त, मेरो साथीहरू धेरै थिए, उनीहरूले उसमा जसरी हामीहरूले टिकटक चलाइरहेको हुन्छौँ नि, त्यहाँमा आउँथ्यो तिनीहरूको अफर। अनि पछि मैले उनीहरूसँग कुरा सेयर गर्दाखेरि उनीहरूले भने यो यसको सर्जरी जरुरी नै हुन्छ, यो गरायो भने चाहिँ तिमी सक्सेस हुन्छ, यस्तो उस्तो भनेर।
नाम चेन्ज गरेको छैन?
नाम चेन्ज छ, पहिले सुरेन्द्र सिंह माल थियो, अहिले चाहिँ प्रिया भनेर।
त्यही नाम बनाउँछ।
प्रिया, प्रिया।
प्रिया मात्रै।
ओके, अब त्यही नाम गरेर चाहिँ।
ठिक छ, अब she feels that she is happier being called woman, then you should
Exactly.
Very important.
अब हामी प्रिया भनेर बोलाउँछौँ नि त।
प्रिया आजैदेखि आजदेखि यहाँ डक्टरले कति राम्रो क्वेसन सोध्यो, तिमीलाई केही इच्छा छ भने त्यही गर्ने त होइन।
सहिलो हुन्छ है। त्यो वर्ष के हुन्थ्यो भने उसलाई केटीको जिउ भयो भने चाहिँ They become psychotic.
बिग प्रब्लम।
तर अहिले त उसलाई this is good, at least positive aspect, केटी नै फिल छ उसलाई। हर्मोनले उसलाई चाहिँ कति कति उमेर थियो, अहिले कति उमेर छ?
अहिले 22 वर्ष भयो, 20 वर्षको उमेरमा मेरो सर्जरी भएको।
अब हामी सबैले प्रिया भन्दाखेरि केही आपत्ति हुँदैन होइन?
होइन, गुड।
ओके,
सबैलाई के
तिमीलाई हामी प्रिया बोलाउँदा हुन्छ होइन त? हुन्छ।
है, आज हाम्रो प्रिया यहाँ बहिनी प्रिया उसको नाम है। अपरेसन गर्ने डक्टर यहाँ मुलुकको सबसे ठुलो डक्टर छ, उहाँले सबै बुझ्छ।
इन्डियन पनि
समस्या भयो भोलि उहाँले। अब आज यहाँ आएर कति राम्रो भयो। अनि हामीले मान्छे चिनाइदिने हो है।
यहाँ आउने अफिस यहाँ छ,
सबै 500 500 आइसक्यो।
दीपक सरले भने जस्तै अब यो नयाँ बिन्दुबाट सुरु गरौँ। आजको एकदम राम्रो मौका पनि भएछ, यहाँ सबैजना चिनापर्ची पनि भयो। भोलि पर्सि तपाईँ आउनु होला, उहाँहरू बसेको घरमा उहाँले बोलाउनुहुन्छ, त्यहाँ जानुहोस्, हेर्नुहोस् के गर्न सकिन्छ, आफू कुरा गर्नुहोस्, सल्लाह गर्नुहोस्। त्यहाँ बहिनीहरूले तपाईँलाई स्वागत गरिसक्यो।
घरमा, हाम्रो संस्थामा, हाम्रो अफिसमा आएर के गर्न चाहनुहुन्छ भने हामी स्वागत गर्छौँ। दुःख भन्ने कुरा त हामी सबैको जीवनमा हुन्छ, दुःख त कसलाई हुँदैन र दुःख भए पनि दुःख सुख सेयर गरेर बाँडेर हामी अघि बढ्छौँ भन्ने आशा छ। धन्यवाद।
Good, very good. अब हेरौँ, हामी सल्लाह गर्दै गरौँला कसरी अगाडि बढ्ने, के गर्ने। अनि दीपक सर हामीहरू त एउटै टिम हो। उहाँको इच्छा नेपालले अहिले कमसेकम 1200 जना केटीहरूलाई चाहिँ काम सिकाएर उनीहरूलाई चाहिँ जिन्दगीको बाटो देखाएर अहिले उनीहरू अगाडि बढिरहेछन्। अब यहाँ हेर्नु, सबैजना कोहीभन्दा कोही कम छैन, सबका सब स्पेसल हो, यो सबैजना स्पेसल पिपल।
तिनीहरूलाई भेटेको जिया तिनीहरू, तर विश्वास हुँदैन मलाई। अब त्यहाँ इन्डियातिर हान्छन् पिट्छन् नि त, त्यति विश्वास हुँदैन।
ए, यहाँ त त्यस्तो हुँदैन।
यहाँ चाहिँ त्यस्तो हुँदैन, नेपालमा चाहिँ त्यस्तो हुँदैन।
यहाँ पनि नहोला भन्ने छैन, तर हामीले चिनेको छ, धेरै सर्कल ठुलो छ हाम्रो।
हो।
हो, आमा काटेको रहेछ।
माग्न गऱ्यो
यहाँ काटेको हेर्नु,
गरेन भने
हेर्नु त।
लेजी हुन्छ अनि मलाई भन्छ
खानुभयो तपाईँले? खानुभयो?
मैले भने मलाई केही फिलिङै आउँदैन तिनीहरूसँग त, मैले किन गर्छु, म गर्दैन भनेर त्यहाँबाट निस्किनलाई कपडा लगाउनु लाग्थेँ, तल एउटा सुरुवाल लगाउनु लाग्थेँ बसेर त्यो चिया पिउँदै थियो सिसाको गिलासमा, सिसाको गिलासमा हालेर पछाडि।
काटेको।
जस्तो डाक्टर साहब, यो जुन उसलाई पूर्ण रूपमा केटी बनाउनको लागि चाहिँ
अब त्यसमा धेरै कुरा छ। उसको त मेरो विचारमा त्यो उनीहरूले अब मलाई थाहा छैन, आएपछि उनीहरूले भजाइना चाहिँ
हजुरले मेडिकल गर्नु न, सबै थाहा भइहाल्छ नि। मेडिकल हो, सिधा उ गरेर सिल दिएको छ, बस पेसाब गर्नु राखेर सिधा, अरू केही बनाएको छैन, केही सेप आउनु त्यस्तो मात्र, बस पेसाब गर्नलाई सानो
पिसाब भजाइना छैन, भजाइना सर्जनहरूले गर्छ। म गर्दिनँ यो अपरेसन, यो चाहिँ प्लास्टिक सर्जनहरूले गर्छ होइन। त्यो भजाइना गर्ने तरिका चाहिँ एउटा चाहिँ हाम्रो सानो आन्द्राको टुक्रालाई घुमाएर तल ल्याएर बनाउन मिल्छ, अर्को चाहिँ त्यही छालाभित्र काटेर पनि बनाउन मिल्छ।
कस्तो बिजोग है।
अर्को चाहिँ उसको ब्रेस्टको समस्या हो होइन। अहिले ब्रेस्ट हर्मोनले गर्दा अलिकति मात्रै हुन्छ, अब उनीहरूले सिलिकन इम्प्लान्ट राखिदिन्छ, त्यो दुईवटा
सर्जरी गर्नुपर्छ।
सिलिकन, ए
सिलिकन।
त्यो त यहाँ पनि गर्छ।
डाक्टरले नाम दिनु। हाम्रो उसले कीर्तिपुर
मैले एउटा आफूले पुरा मान्छे भए त मैले केही गर्ने, अब केटी नै बन्ने हो भने सबै चिजको सर्जरी हुनु पर्यो। मैले मोडलिङ गर्न सक्छु, गाना गाउन सक्छु, हर चिज गर्न सक्छु। मलाई मोडलिङको अफर आएको थियो मुम्बईदेखि त्यहाँ, यसैको कारणले त फेल भएको छैन होला। अनि पछि त्यहाँ मोडलहरू थिए नि त, मेरो साथीहरू धेरै थिए, उनीहरूले उसमा जसरी हामीहरूले टिकटक चलाइरहेको हुन्छौँ नि, त्यहाँमा आउँथ्यो तिनीहरूको अफर। अनि पछि मैले उनीहरूसँग कुरा सेयर गर्दाखेरि उनीहरूले भने यो यसको सर्जरी जरुरी नै हुन्छ, यो गरायो भने अनि चाहिँ तिमी सक्सेस हुन्छ यस्तो उस्तो भनेर।
नाम चेन्ज गरेको छैन?
नाम चेन्ज छ, पहिले सुरेन्द्र सिंह माल थियो, अहिले चाहिँ प्रिया भनेर।
त्यही नाम बनाउँछ।
प्रिया, प्रिया।
प्रिया मात्रै।
ओके, अब त्यही नाम गरेर चाहिँ
ठिक छ, अब she feels that she is happier being called woman, then you should be her. Very important.
अब हामी प्रिया भनेर बोलाउँछौँ नि त।
ल, प्रिया हो। आजदेखि आजदेखि यहाँ डाक्टरले कति राम्रो क्वेसन सोध्यो, तिमीलाई त्यही इच्छा छ भने त्यही गर्ने त होइन, सजिलो राम्रो।
सजिलो हुन्छ है। त्यो वर्स्ट के हुन्थ्यो भने उसलाई केटी केटीको जिउ भयो भने चाहिँ
बिग प्रब्लम।
They become psychotic. तर अहिले त ऊ like this is good, at least positive aspect कि केटी नै फिल छ उसलाई। हर्मोनले उसलाई चाहिँ कति कति उमेर थियो, अहिले कति उमेर छ?
अहिले 22 वर्ष भयो, 20 वर्षको उमेरमा मेरो सर्जरी भएको।
अब हामी सबैले प्रिया भन्दाखेरि केही आपत्ति हुँदैन होइन?
होइन, गुड।
ओके, आज
सबैलाई त्यो सजिलो।
तिमीलाई हामी प्रिया बोलाउँदा हुन्छ होइन त? हुन्छ।
है, आज हाम्रो प्रिया यहाँ बहिनी प्रिया उसको नाम है, अपरेसन गर्ने डक्टर यहाँ मुलुकको सबसे ठुलो डक्टर छ, उहाँले सबै बुझ्नु।
इन्डियन पनि
उसलाई समस्या भयो भने भोलि उहाँले यहाँ एउटा समस्या अब आज यहाँ आएर कति राम्रो भयो। अनि हामीले मान्छे चिनाइदिने हो है। अब यहाँ आउने अफिस यहाँ छ,
सबै 500 500 आइसक्यो।
दीपक सरले भने जस्तै अब यो नयाँ बिन्दुबाट सुरु गरौँ। आजको एकदम राम्रो मौका पनि भएछ, यहाँ सबैजना चिनापर्ची पनि भयो। भोलि पर्सि तपाईँ आउनु होला, उहाँहरू बसेको घरमा उहाँले बोलाउनुहुन्छ, त्यहाँ जानुहोस्, हेर्नुहोस् के गर्न सकिन्छ, आफू कुरा गर्नुहोस्, सल्लाह गर्नुहोस्। त्यहाँ बहिनीहरूले तपाईँलाई स्वागत गरिसक्यो।
घरमा, हाम्रो संस्थामा, हाम्रो अफिसमा आएर के गर्न चाहनुहुन्छ भने हामी स्वागत गर्छौँ। दुःख भन्ने कुरा त हामी सबैको जीवनमा हुन्छ, दुःख त कसलाई हुँदैन र दुःख भए पनि दुःख सुख सेयर गरेर बाँडेर हामी अघि बढ्छौँ भन्ने आशा छ। धन्यवाद।
Good, very good. अब हेरौँ, हामी सल्लाह गर्दै गरौँला कसरी अगाडि बढ्ने, के गर्ने। अनि दिपक सर हामीहरू त एउटै टिम हो। उहाँको इच्छा नेपालले अहिले कमसेकम 1200 जना केटीहरूलाई चाहिँ काम सिकाएर उनीहरूलाई चाहिँ जिन्दगीको बाटो देखाएर अहिले उनीहरू अगाडि बढिरहेछन्। अब यहाँ हेर्नु, सबैजना कोहीभन्दा कोही कम छैन, सबका सब स्पेसल हो, यो सबैजना स्पेसल पिपल।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।
TheYaChannel.com.